एउटा महत्त्वपूर्ण कुरा भन्छु ल। हामी धेरै जसो नेपालीहरूको एउटा एकदमै नराम्रो बानी के छ भन्दाखेरि, हामी कुनै पनि कुरा क्रिटिकल थिङ्किङ नगरिकन, क्रिटिकल एनालाइसिस नगरिकन, कुनै एउटा भिडियोको भरमा, कुनै एउटा स्ट्याटसको भरमा, कुनै एउटा न्यारेटिभको भरमा चाहिँ हामी चाँडै ब्रेन वास हुने अथवा प्रभावित हुने अथवा म्यानिपुलेट हुने गर्छौँ। र त्यसले गर्दा चाहिँ most of the times wrong निचोडमा अथवा रङ कन्क्लुजनमा पुगिरहेको हुन्छौँ। यसलाई हामीले हाम्रो करेन्ट पोलिटिकल सिनारियोसँग पनि कनेक्ट गर्न सकिन्छ। फर इक्जाम्पल, आजभन्दा केही दशक अगाडि राजतन्त्र ठिक होइन भनेर चाहिँ बहुदल सुरु भयो, संवैधानिक राजतन्त्र जस्तो भयो। त्यसपछि केही दशकपछि चाहिँ होइन, यी सबै दलहरू बेठिक, अहिले रिसेन्ट सिनारीमा कनेक्ट गर्दाखेरि चाहिँ यी सबै पार्टीहरू बेठिक, अब नयाँ पार्टी आयो, यही ठिक हो, एउटा ब्लाइन्ड ट्रस्ट भनौँ न। अब चाहिँ सबै दल बेठिक र एउटै ठिक भन्ने जुन एउटा करेन्ट सिनारियो छ अहिलेको केसमा, विदाउट क्वेसनिङ होइन, एकाउन्टेबिलिटीको कुराहरू नगरिकन चाहिँ जुन एउटा ब्लाइन्ड ट्रस्ट सुरु भएको छ, यो पनि फेरि गलत हो क्या। किन भन्दा अबको 5 वर्षमा फेरि त्यही जनताले चाहिँ अहिले जुनलाई चाहिँ ब्लाइन्डली ठिक छ भन्दैछन्, त्यसलाई नै फेरि गलत भन्न पनि सक्छन्। त्यही भएर यसरी चाहिँ एउटा न्यारेटिभले अथवा एउटा भिडियोले अथवा एउटा पोस्टको आधारमा, एउटा स्ट्याटसको आधारमा चाहिँ कुनै पनि डिसिजनमा पुग्नुभन्दा, कुनै पनि कन्क्लुजनमा पुग्नुभन्दा चाहिँ हरेक कुराको क्रिटिकल थिङ्किङ गरेर, क्रिटिकल एनालाइसिस गरेर चाहिँ मात्र कुनै निचोडमा पुग्नु चाहिँ ठिक हुन्छ भन्ने चाहिँ मेरो मनसाय हो। अब यो कुरालाई धेरै कुरामा रिलेट गर्न सकिन्छ, not only in politics, धेरै कुरा, देशको करेन्ट अफेयर्स होइन, धेरै समसामयिक कुराहरूमा चाहिँ लाइक रिलेट गरेर मैले भन्न खोजेको हो। एन्ड इन अ वे यो कुरा मेरो रिसेन्ट एउटा पोस्टमा पनि कनेक्टेड छ। Thank you for watching and have a good day.